यो सबै नयाँ कम्पनीहरूको लिस्टिङ भएर देख्छ। पुरानो कम्पनीहरूको त अवस्था खराब छ, सबैको खराब छ। तपाईँहरूले आफै पनि लगानी गर्नुभएको होला, सो तपाईँहरूको पोर्टफोलियो घटेको घटे होला पक्कै पनि। एकपल्ट हामी फाइनेन्समा जब थियौँ तब फाइनेन्समा छोडेर अरू सेक्टरहरूको अवस्था खराब थियो। अहिले फाइनेन्समा छैन भने फाइनेन्सको पनि अवस्था खराब छ। भनेको हामीले के बुझ्नु पर्यो यहाँबाट? राम्रो कुशल खेलाडी हुनु पर्यो। जुन सेक्टरमा पनि खेलाडीले आफ्नो गेम प्लान गर्छ, उसले ट्राई गर्छ कि ऊ निस्किँदा अरू साथीहरू पनि निस्कोस्। तर के हुन्छ भने कहिलेकाहीँ situation is out of the control, so त्यस बेला चाहिँ गाह्रो पर्छ पक्कै पनि। यो अहिले बितेको समयहरू कसै कुनै पनि ट्रेडरहरूको लागि राम्रो भएको छैन। ट्रेडर छोड्नुहोस्, इन्भेस्टरहरूको लागि पनि राम्रो भएको छैन। कसरी पैसा बनेकै छैन बजारमा, बजारमा कसले पैसा बनाएको छ? यसले गर्दा चाहिँ हजुरहरूले के बुझिदिनु पर्यो भने अहिले पैसा बनाउन त्यति सहज रहेन यार पहिला जस्तो, होइन? त्यसले हजुरहरूले के गर्नुहोस् भने इन्भेस्टेड रहनुहोस्। अब डबल ट्रिपल फोर टाइम्स गर्नको लागि हामी एटलिस्ट हामीले अब मिलेर गएनौँ भने त्यो हुन सक्दैन। सो यो कुरालाई कसरी बुझ्नुहुन्छ, कसरी गर्नुहुन्छ तपाईँहरूको हातमा छ, होइन? किनभने यदि अब पनि बुझिएन भने पैसा बिगार्न बाहेक अरू केही पनि रहन्न। राइट टाइममा राइट स्क्रिप्ट लिएर बस्नु पर्यो के। एक दिन, दुई दिन, तिन दिनमा हामीले पैसा बनाउन सक्दैनौँ साथीहरू, त्यो पोसिबल छैन। फर्किने कुरा छैन किटजी। फाइनेन्समा फर्किएर के गर्ने, कहाँ जाने? धन्यवाद। बोल्नुहोस्। अब यस्तो छ कि सप्तकोशी भन्दा पनि अहिले सिन्धुको रिपोर्टहरू राम्रो आउँछ भन्ने मेरो बुझाइ छ है।
हजुर।
सो पहिला अलिकति एउटालाई राम्रो सपोर्ट गर्न सकियो भने अर्कोहरूलाई फेरि तान्न सजिलो हुन्छ क्या।
त्यही त हो, त्यही पनि 1100 1200को बिचमा भयो अलि सजिलो हुन्थ्यो, 9000मै पुगिसक्यो।
ए साथी, बेच्नु नै छैन भने 1000 होस् वा 1200 होस् वा 2000 होस्, के फरक पर्छ,
फरक त पर्दैन।
होइन? त्यसै सोच्नुपर्छ कि। र हामीहरूमध्ये कसैले नबेचिकन त्यो दाम आउनै सक्दैन नि, यो पनि सोच्नु पर्यो नि,
हो।
होइन?
राम दाजु,
जय सियाराम हजुर।
सिओआरबिएल के होला त?
पर्छ नि।
अब सन्डेको लागि सिओआरबिएल किन्दा ठिक होला कि सिन्धु लिँदा ठिक होला कि के होला त भनिदिनु त।
हेर्नुहोस्, यस्तो छ, हामी त पुरै सिन्धुमा अहिले इन्भेस्टेड छौँ।
हजुर।
किन कारण के छ भने फेरि भने सिन्धुको बेस्ट रिपोर्ट आउँछ अहिले। यो हजुरलाई मैले बारम्बार भनिरहेको छु। सिओआरबिएल, एसएपिडिबिएल, जिआरडिबिएल, इभन पुरै बिएफआइजमा सबै बिएफआइजमा सबैभन्दा राम्रो रिपोर्ट आउँछ, त्यसमा ढुक्क हुनुहोस्।
हस् सर, धन्यवाद।
धन्यवाद।
सर जय श्रीराम।
जय सियाराम हजुर।
खाना खान लाग्नु सर?
हाम्रोमा बिहान नास्ता गर्छ।
ए नास्ता सर। अनि आरामै होइसिन्छ हजुर?
आरामै हजुर। हजुरले खानुभयो खाना?
मैले खाइसकेँ सर।
भन्नु।
अनि मौसम त आज क्लियर छ होइन सर? पानी पऱ्यो भर्खर पानी रह्यो।
यो मौसम राम्रो छ हजुर,
हजुर सर।
किनभने पल्युसन कम भएको छ होइन,
हजुर सर।
धेरै गाह्रो भएको थियो मात्र।
हजुर सर। अस्ति नै एकदम चाहिँ मौसम वायु प्रदूषण भएको थियो, अब अहिले चाहिँ ठिक भयो, पानी पऱ्यो सर।
ए
हजुर सर।
सेयर बजारबाट के एक्सपेक्टेसन छ, अलिकति त्यो कुरा सेयर गरौँ न।
मैले त सेयर बजारबाट सर, म त हजुरकै फ्यान जस्तै भनौँ, हजुरको मात्रै हेरिरहेको हुन्छु सर। अलिअलि जिआरडिबिएल सिन्धु अलिअलि लिएको छु सर। अब यो नयाँ साल लागेपछि अलिअलि बढ्छ कि भन्ने आश लागेको छ। यो आन्दोलनहरूले गर्दा नि के असर पर्छ कि यो राजावादीहरू भने अनि यो शिक्षक आन्दोलन अनि के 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 गर्दा कति असर पर्छ कि पर्दैन होला कि सर, के होला यसो हजुरको राय सल्लाह अनुसार सर?
हजुर, जति आन्दोलन हुन्छ त्यति मार्केट माथि जान्छ,
हजुर सर।
किनभने अरू काम धन्दा चल्दैन, सेयर बजार नै चल्छ।
हजुर सर। हजुर सर।
तर
पहिला नि लकडाउनमा ठप्प बन्द हुँदा यो अनलाइनबाटै बढेको सर, यो अनलाइन सिस्टमबाट माथि सेयर भत्तै गएको थियो सर।
आज साथीहरूलाई सोध्न खोजेको,
हजुर सर।
मार्केटबाट के एक्सपेक्टेसन छ, के के तपाईँले गर्दै हुन्छ र के चाहनुहुन्छ, मार्केट के होस्?
मार्केट सर अब अलिअलि
मार्केट त पोजिटिभ होस् सबैजना चाहन्छ। सबैजनाको चाहना त मार्केट पोजिटिभै होस्, बिस्तारै भए पनि अलिअलि बढोस् भन्ने खालको त सबैको चाहना हुन्छ।
होइन, सबैको होइन, हजुरहरूले आफ्नो कुरा गर्नुहोस्।
अँ, हाम्रो पनि
मार्केट पोजिटिभ भएकै राम्रो लाग्छ सर मलाई।
त्यही त।
हो, त्यो त हो।
हजुर सर।
अनि अर्को कुरा, सबैजना साथीहरूलाई सरले भन्नुहुन्छ सिन्धु राम्रो छ, अहिले बेस्ट छ। कोही जिआरबिडिएलमा छिर्नुहुन्छ, कोही सिआरबीमा छिर्नुहुन्छ, अनि सोध्नुहुन्छ छिरिसकेपछि अब दाइ आएर अलिकति बढाइदिनुहुन्छ, अलिकति यो गरिदिनुहुन्छ। जेमा भनिरहनु भएको छ एक महिना दुई महिनादेखि त्यसमा छिर्नु नि, धेरै लाग्दैन, 10% 20% खाएर निस्किनु, तपाईँलाई मतलब लाग्दैन भने सेफ साइड हुन खोज्नुहुन्छ। अनि त्यो घट्छ, अनि दाइलाई दाइ यता छिर्नु न, दाइ उता छिर्नु न, यस्तो गरिदिनु न, उस्तो गरिदिनु न।
खाना खानुभयो?
मलाई कति भन्नुहुन्छ सिन्धु सिन्धु सिन्धु, तै पनि बुझ्नुहुन्न।
ए, अघि उठाउनु भएन अनि खानुभयो खानुभएन।
3 दिनलाई पनि बिहिबार बाई गर्नुहुन्छ, तपाईँलाई पच्दैन भने आइतबार बेचिदिनुहोस्।
पानी परेको छैन।
नमस्कार।
ए, त्यो सिन्धुको त फेरि पुरानै जस्तै देखाउँछ दाजु, फेरि त्यो मेरो सेयरमा देखाउँदै देखाउँदैन।
मेरो सेयरमा वेटेड एभरेज आउँदैन सायद,
ए हजुर।
होइन? किन यदि
हजुर।
भोलि होइन एक दिन यदि सेलिङ आउँदैन भने किन्तु अल टाइम हाई जान्छ।
को 10 गुणा कमाउन मन छ दाजु।
कसरी के सोच्नु भएको छ, प्लान के छ? ल 10 गुणा कमाउने मन छ, प्लान के छ मलाई त्यो बुझाउनुहोस् त एकचोटि, कसरी
कमर्सियल ब्याङ्क किनेर 400मा बेच्दाखेरि दुई गुणा भयो नि दाजु।
हो भयो?
अनि 10 गुणाको कुरा गर्नुभएको थियो नि।
लोपा।
जोजोलपा। हजुर हजुर
सन्चै हुनुहुन्छ दाइ?
हजुर हजुर।
हिजो आज त बेलुका आउनै छोड्नुभयो, एकदम खल्लो लाग्न थाल्यो त दाइ, के हो यस्तो?
कहिले काहीँ टाइम हुन्न होइन, साँझ छोरोले भन्छ सुत्न जाऊँ, अब म नभए सुत्दैन। जय सियाराम।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
के हो सरकार ढल्ने कुरा छ त दाइ, के हो यस्तो?
हजुर,
सरकार ढल्ने कुरा छ, मार्केट नै ढल्ने हो कि अब?
सरकार ढल्ने कुरा सबैले त्यसै बोलिरहेको छ यार, वर्ष दिनदेखि ढलिरहेको छ।
सरकार ढल्नेले हामीलाई चिन्ता हुँदैन नि, होइन?
त्यही त
हुन्छ नि सर, किन नहुने?
हामीलाई हाम्रो लो क्यापको चिन्ता हो, अरू कुरा छोडिदिउँ, होइन त दाइ?
हो। एक सेकेन्ड है, म राखेर आउँछु।
दाइ अनि के हो, एमएलबीमा कहिले आउँछ अरे अलि?
तेलमा छिर्नु भएको छ हजुर।
हजुर।
हेर्नुहोस् यहाँ होइन भन्दा भन्दै पनि छिर्छन् केटाहरू।
किन छिरेको दाइ, अब फसिहाल्यो, अब के गर्नु।
अब सिफ्ट गर्नुहोस् हजुर। यस्तो हुन्छ कि तपाईँको जहाँ जत्रो क्वान्टिटी छ त्यहाँ तपाईँले केही गर्न सक्नुहुन्न।
हुन त त्यही हो, त्यहाँ क्वान्टिटी धेरै छ।
हेलो, नमस्ते।
कतातिर सिफ्ट हुँदा ठिक हुन्छ दाइ?
अरे बाबा, यत्रो कुरा भइरहेछ होइन, अब सिफ्ट त त्यही हुने हो नि। ल तृष्णाजी आउनु भएको छ। तृष्णा।